गाइस म आइसकेको छु मामा घर। अनि यहाँ मेरो हुन्छ आमा, प्यारो आमा। अनि यो हाम्रो मामा घरको घर हो।
नानी नराम्रो सब बताइदेऊ बा।
हजुर यो कहाँ यस्तो नराम्रो हुन्छ, यस्तो छ हाम्रो गाउँ। माउन्टेन ड्यू नै दही चिउरा दुध। अनि मम्मीले चाहिँ यहाँ दही खुवाइदिनु, दही चिउरा
चिनी हाल्दिनँ।
चिनी हालिदिनु। मम्मीले चिनी हालिदिनु। मम्मीले फेरि ल्याइदिनु भयो।
खै ओ खै सस।
के निकाल्दैन त्यो मम्मी सुन्छु, सक्स अनि फेरि जुत्ता अनि मैले बेल्ट त्यही निकाल्नु म भइहाल्यो। गाइस अहिले त म हिँडिरहेको छु मेरो सामान बोक्दै।
मङ्गलम भगवान् विष्णु
जुत्ता पनि निकाल्नु र जुत्ता।
मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय त नभए
गाइस अहिले त म जाँदैछु, बाबा यहाँ अगाडि, मम्मी यहाँ, बाई।
खान सक्दैन त्यसलाई एकछिनमा फोन गर्नु है।
ल हजुर पनि फोन गरिराख्नु,
बाटामा फोन गरिरहन्छु म। टिकट यहाँ छ।
टिकट ब्यागमा छ।
ल।
ल बाई बाई मम्मी। गाइस पुरा अँध्यारो छ, हेर्न सक्नुहुन्छ, पुरा अँध्यारो छ। अँध्यारोको मेरो समय अहिले 4 बजिरहेको छ ठ्याक्कै। चाय यो पनि 30 भइरहेछ, म 30मा पुरा देखाउँदैछु। पुरा अँध्यारो छ। अनि यो सामान एउटा ब्याग छ, सामान त गइरहेको छु, डर लागिरहेको छ। चिता चिता जानुभएको छ, म यहाँ एक्लै छु। अनि यो मेरो बस, अनि त्यहाँदेखि धेरैवटा बस छ यहाँतिर अहिले, उतातिर पनि छ, उताको उता पनि छ। डर लागिरहेछ एकदमै गाइस। गाइस यहाँ आइसकेको छु, बसमा चढिसकेको छु। हेर्नु सक्नुहुन्छ बसको भ्यू यस्तो छ। अनि बालमा पुगाउनु बा, thank you. डर लागिरहेछ, डर लागिरहेछ। अब बाबा पनि जानुहुन्छ, अब म एक्लै।
आइज न, अहिले गाडी चाहिँ स्टार्ट भएपछि चढ्ने।
मेरो सिट यो हो। अब यहाँ अटो राखेको छ। बस चाहिँ चलो, अब जान आँटेको बस। बाबा बाबा गाइस अहिले एकदम थाकेर यहाँ कुन ठाउँ हो अहिले बस जस्ट आएँ, घाम पनि लागिसक्यो। एउटा फ्रुटी किनेर पिउनु आँट्दैछु। अनि यहाँ रोकेर सामान प्याकिङ के के गर्दैछन्। अनि यहाँ फ्रुटी लिन पाएँ, फेरि लिन पाउँदै पाउँदैन थिएँ फ्रुटी सुर्टी। अब जान्छु फेरि बसमा बस्छु। सुतेको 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 म त पुरा पागल भइसकेँ।
तुमसे ही करना चाहूँ तेरी नादानियों से।
चाहिँ त्यहाँ बस कुरिरहेको छ। अब खाना खाने टाइम भयो, खाना 12 बजे खाना खाँदैछु। अब कुन होटल थाहा भएन, अब खाना खान जान्छु म। गाइस अहिले जस्ट जुस किनेँ, अझ जुस खान्छु। यो ठाउँको नाम पनि के हो थाहा छैन मलाई, ठाउँ पनि बवालै छ हेर्नु न, क्या खतरनाक छ ठाउँ पनि। अनि हाम्रो बस। गाइस म आइसकेको छु मामा घर। अनि यहाँ मेरो हुन्छ आमा, प्यारो आमा, मेरो मम्मीको आमा।
नाति
कस्तो लाग्दैछ आमा, कस्तो लाग्दैछ?
चाउरी पारी मुख के हेर्नु राम्रो छ, राम्रो। मेरो नाति आयो बस्नु यहाँ।
यहाँ देखाउन दिन्न घर सरकती। अनि यो हाम्रो मामा घरको घर हो।
नानी नराम्रो सब बताइदेऊ बा।
हजुर यो कहाँ यस्तो नराम्रो हुन्छ, यस्तो छ हाम्रो गाउँ। गाउँ भन्दा पनि घरै हो यो। यो बारी आमा सबै, यो आँपको रुख, त्यो सुन्तलाको रुख, यो पनि सुन्तलाको रुख।
अनि यो भान्सा कोठा हो, उता पनि भान्सा कोठा, यो भित्र पनि भान्सा कोठा नै छ। अनि यहाँ माथितिर रुम, अनि यहाँतिर पनि रुम छ। गाई चराउ देखाउन पाएको छु आफ्नो गोठालो गाउँको। यो हाम्रो गाउँको गोठालो, मेरो मामा घरको गोठालो, गोठ, गोठालो भनेको गोठ। अनि हेर्नु छ मुनि मुनि यहाँ चाहिँ मुनि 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 कस्तो प्यारो छ। अनि यहाँ मेरो गाई, यो गाईलाई म चिन्छु। ओए के छ खबर? अनि यसको बाछा पनि चिन्छु।
त्यहाँ छैन छैन छैन, सरकै रहेछन्
छैन छैन, मैले नाम के त्यो गाडीको त्यो म बस्ने ठाउँको तल सिट मुनि राखिदिएको थिएँ,
तल थियो। ए अँ
सिट मुनि राखेको थिएँ क्या, कुच्चिन्छ भनेर।
किचन आनन्द बस्छ त्यहाँ माथि झोला राख्थ्यो, अब त किचन पनि राम्रै छ।
अँ
ए
म त पागल भएको आमा,
किन भयो?
मलाई उल्टी गर्न मन छैन। मान्छेहरू उल्टीमा उल्टी, उल्टीमा उल्टी, एकजना उल्टी गएको थिएन, त्यसपछि सबैले उल्टीमा उल्टी। मलाई त टाउको रिङ्गटा लाग्न थालिहाल्यो, मलाई उल्टी आउन खोज्दै थियो, कहिले आउँछु कहिले आउँछु सोचेको थिएँ, भएन, रिङ्गटा लाग्यो क्या।
अनि उल्टी भइगयो भएन।
अनि फेरि कहिले आउँछु भनेर सम्झिरहेको थिएँ, अनि सुतेको कति, अनि फेरि आइहाल्यो, अनि फेरि आइहाल्यो।
ए अहिले यता आउँदा
तरकारी पकाउँदै हुन्छ, मसरुमको चुलोमा पकाउँदै हुन्छ। आमा चुलो राम्रो कि ग्यास राम्रो?
ग्यासै राम्रो नि, सजिलो पनि हुन्छ। मलाई त आगै बाल्नु लाग्छ है नानी,
अनि फेरि चुलोमा धेरै बल्छ नि त होइन?
चुल्हामा फेरि भन्छ। अब त ग्यासै पकाउनुपर्छ, आगो तातिएर भनेको पकाउन।
सानो कि ठुलो तिमी? सानो हो। भनेर आइपुगेछन् नाति। आहा, नाति बाबु।
गाई त्यहाँ जस्ट खाना खाएर बसिरहेको थिएँ। अनि फेरि हेर्न सक्नुहुन्छ हाम्रो घर कस्तो राम्रो देखिरहेको छ अहिले, राति भएको छ, अहिले चिसो हावामा यहाँ बसिरहेको थियो। धेरै धेरै दिन पछाडि म यहाँ घर आएँ, एकदमै ताजा भयो, दिल खुस भइहाल्यो। अनि उहाँ ठुला बाबुको घर छ। अनि यहाँ अहिले हाम्रो घरमा नेट छैन, यसको लागि यहाँ बसेर नेट चलाइरहेको थिएँ अनि भिडियो एडिटिङ गर्दै थिएँ। अब यो भिडियो एडिटिङ भइसकेको छ, अब म सुत्न जान्छु। अब यो भिडियो मन पऱ्यो भने लाइक र सब्सक्राइब गर्नु होला। मिल्छु अर्को भिडियोमा, आजको लागि बाई।